घर चाहिँ यही रहेछ। अब अलिक ऊ भयो कि रोडमा पनि भएन यो।
म देखाइदिन्छु। गार्डन यहाँ अब रोकिदिँदो रहेछ दुबो। अब यहाँ टक्क बस्नु, बिहान त्यता छ कालीपारा हेर्नु, यता आनन्द
खोइ मेरो साटो खाइदियो।
798, यसमा 15% डिस्काउन्ट।
त बन्द भइसकेछ कि छ्या, कति छिटो बन्द भएको, 3 बजे बन्द हुने हो कि के हो थाहा भएन होइन। Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज चाहिँ म घरबाट निस्किँदैछु होइन, अनि त्यही भएर बिच यहाँ बाहिरदेखि नै भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ हामी चाहिँ कहाँ जानु लागेको भने होइन, मैले अस्ति नै भनेको थिएँ नि रुम खोजिदिने दाईलाई भनेको छु भनेर। अनि त्यो दाईले चाहिँ एक ठाउँमा फ्ल्याट भेटेको छ अरे, एकदम नयाँ घरमा छ अरे, त्यो चाहिँ तपाईँलाई मनपर्छ हेर्न आउनु भन्नुभएर फोन गरिराख्नु भएको थियो। त्यही भएर हामी चाहिँ, मैले चाहिँ विजयलाई जम जम भनेर उठाएको, विजय चाहिँ उठ्दै उठेन। त्यही भएर म र भाइ चाहिँ अब रुम हेर्न जाँदैछौँ होइन। अब हेरौँ रुम कस्तो छ, फ्ल्याट रे, अब राम्रो लागेछ भने अब एडभान्स दिनुपर्छ अरे भन्नुभएको छ होइन। हेरौँ है, जाँदैछौँ हामी चाहिँ। दाइ चाहिँ त्यहाँ माथि कालिका पार्क भन्छ होइन, त्यहाँ आएर बस्नु भएको छ अरे। सो हेर्दै गर्नुहोला। विजय चाहिँ यस्तै गर्छ कि केही कुरामा सपोर्टै गर्दैन भनौँ भने, जाउँ भनौँ भने हिँड्दै हिँड्दैन कि। गाइस हामी चाहिँ पुग्न लागेको छौँ होइन। त्यो दाइ चाहिँ यतै कता हुनुहुन्छ अरे, हामी जाँदैछौँ, हेर्दै गर्नुहोला। मलाई यो लोकेसनहरू गर्नै थाहा नै हुँदैन कि कस्तो के हो भनेर। अगाडि भन्दै हुनुहुन्थ्यो। ओहो, यहाँ कालिका पार्कमा त पुरा यो शिवको पनि मूर्ति रहेछ, धर्मेश्वर महादेव रहेछ। यहाँ चाहिँ पार्क छ है, हेर्नु यस्तो पार्क छ। कता पो हो कुन्नी त्यो दाइ त ए उतै रहेछ नि, हामी उतैबाट आएको, त्यो दाइ नि उतै रहेछ। छ्या, यस्तो घाममा डट्नु पऱ्यो भाइ। जे होस् यतातिर लोकेसन चाहिँ राम्रो छ होइन। यसो हेर्दाखेरि कहाँनिर बस्नु भएको रहेछ त्यो दाइ। भेट्यो दाइ चाहिँ,
हुनुहुन्छ।
हामी त उता पो गइरहेको। कहाँनिर हो र?
यहाँ अलिकति तल छ, राम्रो छ, जाने हो,
कतिको टाढा,
धेरै त टाढा छैन। ल तपाईँ नानी चाहिँ कहाँ पढ्छ?
कहाँनिर हो र? मन्जरी उतै स्पेसलमा हो।
भ्याउँछ क्या यहाँबाट पुग्छ? ल अहिले यता बसेको छ कहाँ बसेको छ?
खै अहिले उतै तलतिरै हो,
ल आउनु त, ल हेरौँ न, हेरौँ, मन पऱ्यो भने बस्नु।
तर खासमा चाहिँ मलाई उतै
पाउँदैन, पाउँदैन क्या, पाउँदैन। कतिजना हो हामी बस्ने?
हामी बस्ने दुईवटा भाइ, हामी बुढाबुढी, एउटा छोरी, 5जना।
5जना। यो
हजुर,
बुढाबुढी 2जना, एउटा भाइ 3जना, दुईवटा भाइ।
अनि दुईवटा भाइ एउटा छोरी।
अनि खै 5जनालाई दिन्छ कि दिँदैन होला है, मैले सोध्छु ल।
खोइ
त्यसले चाहिँ के काम गर्छ?
यो चाहिँ भ्लग हो, भ्लग,
हजुर, त्यो त अस्ति पनि बोकेको थियो फेरि अहिले पनि।
यो मैले भ्लग बनाएको यतै हो कि? त्यो अस्ति न भन्नुभएको निलो घर हो र?
निलो घर कहाँ?
अस्ति न तल भन्नुभएको थियो नि त्यो बुङ्गुरको मासु चल्दैन भनेर
त्यहाँ होइन,
होइन? फेर हामी त बुङ्गुरको मासु त एकदम खाने मान्छे। अनि हामी आउने बाटोमै रहेछ। यता त गाडी त आउँछ कि आउँदैन हो, गाडी नआए त म त फेरि हिँड्नुपर्छ बेसरी। घर चाहिँ यही रहेछ। अब अलिक ऊ भयो कि रोडमा पनि भएन यो, कस्तो उसमा भयो है
म देखाइदिन्छु। यसले चाहिँ कति ठाउँ कति टाढो रहेछ भनेर देखाउने,
होइन। यसरी खिच्ने,
अनि आफ्नो टिकटक बनाउने,
भिडियो बनाउने अनि युट्युबमा हालिदिने।
भिडियो बनाउने है, युट्युबमा हाल्ने।
हजुर,
के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
मेरो नि यस्तै हो यो।
यस्तै काम हो?
के भ्लग बनाउने, टिकटक बनाउने, त्यही हो।
ए सही रहेछ त।
ए यही घर हो?
हो उता
घर चाहिँ नयाँ हो, भर्खर बनेको, तर
पल्लोमा आउनु आइहाल्यो हेर्नु,
पसलहरू चाहिँ नजिक नै छैन रहेछ।
झन् आनन्द नि। बोकै आयो। यो पिच हुन्छ तपाईँको, यो पिच हुन्छ नि अब।
यता त अब स्कुलको पनि आउँदैन, पुर्याउन जानुपर्ने रहेछ।
यो मर्स्याङ पार्किङ भयो,
हजुर।
आनन्द तपाईँको।
ए
हेर्नु त कालिका पाहाडको यो गार्डन भयो, कस्तो आनन्द। टिकटक बनाउनुलाई भिडियो बनाउनु पनि भयो।
हुन त हो।
यो हो पानी प्रशस्ति। ल आनन्द घरबेटीको टचै छैन तपाईँको, फ्यामिली आनन्द भयो। बेड राखिदिनुहोस्, 15,000 म 14,000 मिलाइदिन्छु। यस्तो राम्रो छ क्या तपाईँ भएको। यो किचन भयो, यो सफा गरिदिन्छ, किचन के के मिलाइदिन्छ, पानी प्रशस्ति छ, ऊ त्यो धाराको टुटी हालिदिन्छ, सर्नु भयो भने एक महिनाको दिनुपर्छ। यस्तो हावा आउँछ, आनन्द छ क्या, यस्तो राम्रो पाउँदैन। टोइलेट, टोइलेट हेर्नु सबै गरिदिन्छ,
यता चाहिँ माथि त जस्ता पो रहेछ है
जस्ता भए पनि त ऊ हालेछ नि त। अब एक महिना त नि यस्तो जिप्सुन बढ्ने अनि गर्मी हुँदैन।
कोठा नि, यो नमिल्या रहेछ।
ल ल
यो यस्तो नमिल्या त मलाई मनै पर्दैन। यो
ल
मलाई खासै मन परेन, अरू लोकेसन नै मन परेन।
ल त्यही हो गार्डन यहाँ अब रोपिदिन्छ भनेको छ दुबो। अब यहाँ टक्क बस्नु, ल त्यता त काली पारा हेर्नु, यता आनन्द टाइम पास छ।
मलाई बाहिर मात्रै मन पर्यो, भित्र मन परेन।
ल ठिक छ, राम्रो यहाँदेखि राम्रो पाउँदैन है।
यसो मलाई अन्तै हेरिदिनु न। अर्को चाहिँ यतातिर भन्नुभयो र दुईवटा भनेको चाहिँ
कालिका पाहाडको टावर कहाँ छ? एउटा टावरको मुनि छ, तपाईँलाई मन पर्नुहुन्न,
है।
टाढा पनि भयो। ल गणेश चौकतिर कहीँ पायो भने तपाईँ ल नम्बर त्यही होइन त?
हुन्छ, गणेश चोक स्पेसल त्यतातिर। त्यही हो। यसो हेरिदिनु न, अब यो अन्तिमसम्ममा मिल्यो भने सर्ने भनेको। थुइया, मेरो साटो खाइदियो। कोठा त हामीले उता मासतिर नारायण थानभन्दा माथि निलो पुलभन्दा माथि पनि पाएको थियो 15,000मा, एकदम टपमा। लोकेसन यसो हेर्दा पनि पुरै काठमाडौँ देख्ने थियो, तर टाढा भयो त्यहाँ पनि, त्यही भएर गएन। खासमा चाहिँ हामी चाहिँ यतै त्यही हात्तीगौडा स्पेसल गोलफुटार गणेश चोकतिर पाए हुन्थ्यो भनेको
ल ठिक छ, त्यो त बाइचान्स पायो भने त्यतैबाट जाउँ सटपट।
हुन्छ।
यहाँबाट चाहिँ तल झर्छ ल, यो रोड झर्छ।
ए त्यही हामी त्यही पारीबाट त आएको। मलाई चाहिँ कोठा चाहिँ कोठा त्यो अलि नमिलेको होइन, कलरहरू पनि मन नपर्ने खालको। त्यसपछि के भयो भने यो अलिक भित्रै रहेछ, नानीको स्कुल पुर्याउनलाई फेरि ऊ कहाँ पुग्नुपर्छ, यहाँ आउँदैन, त्यही भएर चाहिँ मन परेन मलाई चाहिँ यहाँ। अब अन्तै हेर्नुपर्ने हुन्छ होइन। यो ठाउँतिर त पहिला हामी आउँथ्यो, यतै पो रहेछ।
यो मर्स्याङ पार्किङ भयो,
हजुर।
आनन्द तपाईँको।
ए
हेर्नु त कालिका पाहाड पनि गार्डन भयो, कस्तो आनन्द। टिकटक बनाउनुलाई भिडियो बनाउनु पनि भयो।
हुन त हो।
यो हो पानी प्रशस्ति। ल आनन्द घरबेटीको टचै छैन, तपाईँको फ्यामिली आनन्द बस्नु। बेड राखिदिनुहोस्, 15 15जना, म 14जना मिलाइदिन्छु। यस्तो राम्रो छ क्या तपाईँ भएको। यो किचन भयो, यो सफा गरिदिन्छ, किचन के के मिलाइदिन्छ, पानी प्रशस्ति छ, ऊ त्यो धाराको टुटी हालिदिन्छ, सर्नु भयो भने एक महिनाको दिनुपर्छ। यस्तो हावा आउँछ, आनन्द छ क्या, यस्तो राम्रो पाउँदैन। टोइलेट
यता चाहिँ माथि त जस्ता पो रहेछ है
जस्ता भए पनि त ऊ हालेछ नि त। अब एक महिना त नि यस्तो जिप्सुन गर्मी हुँदैन।
कोठा नि, यो नमिल्या रहेछ।
ल
यो यस्तो नमिल्या त मलाई मनै पर्दैन। यो
ल
मलाई खासै मन परेन, अरू लोकेसन नि मन परेन।
ल त्यही हो गार्डन यहाँ अब रोपिदिन्छ भनेको छ दुबो। अब यहाँ टक्क बस्ने, ल त्यता त कालीपारा हेर्ने, यता आनन्द टाइम पास छ।
मलाई बाहिर मात्रै मन पर्यो, भित्र मन परेन।
ल ठिक छ, राम्रो यहाँदेखि आउनु पाउँदैन है।
यसो मलाई अन्तै हेरिदिनु न। अर्को चाहिँ यतातिर भन्नुभयो र दुईवटा भनेको चाहिँ
कालिका पाहाडको टावर कहाँ छ? एउटा टावरको मुनि छ, तपाईँलाई मन पर्नुहुन्न,
है।
टाढा पनि भयो। ल गणेश चौकतिर कहीँ पायो भने तपाईँ ल नम्बर त्यही होइन त?
हुन्छ, गणेश चोक स्पेसल त्यतातिर। त्यही हो। यसो हेरिदिनु न, अब यो अन्तिमसम्ममा मिल्यो भने सर्ने भनेको। थुइया, मेरो साटो खाइदियो। मलाई चाहिँ कोठा त्यो अलि नमिलेको होइन, कलरहरू पनि मन नपर्ने खालको। त्यसपछि के भयो भने यो अलिक भित्रै रहेछ, नानीको स्कुल पुर्याउनलाई फेरि ऊ कहाँ पुग्नुपर्छ, यहाँ आउँदैन। त्यही भएर चाहिँ मन परेन मलाई चाहिँ यहाँ। अब अन्तै हेर्नुपर्ने हुन्छ होइन। यो ठाउँतिर त पहिला हामी आउँथ्यो। सो कोठा हेर्न गएको, कोठा चाहिँ मिलेन होइन। अब फेरि जानुपर्ने हुन्छ चोकतिर, नोबेल ब्याङ्कमा गएर यसो खाता खोलौँ भनेको होइन नोबेल ब्याङ्कमा। अनि त्यसपछि त्यहाँ फोटो पनि धुलाएको छ। अब हेरौँ, फेरि रुम गएर हिँड्नुपर्ने हुन्छ। म चाहिँ हिँड्दैछु, घामले डढेर ढोसी भयो।
कहाँ थुक्यो?
सो गाइस, हामी चाहिँ अब चोकतिर निस्केको भनेको के भएछ यहाँ। ओह, कस्तो घाम टल्किरहेछ होइन, छाता नओढौँ भने पनि। गाइस, हामी चाहिँ हिँडेको, एकदम धेरै घाम छ होइन, घाम चाहिँ लास्टै छ होइन त।
होला,
गर्मी भएको छैन सोल्टीलाई? सोल्टु
तातो भइरहेछ, अघि जाडो भइरहेको थियो रुममा।
रुममा जाँडो भएर स्वेटर लगाएर हिँडेछ सोल्टीले। यहाँ बाहिर घामले हिँड्नै नसक्नु छ।
खै
घामसम्म
छातै नओढ्ने मान्छेले के छाता?
को म किन नओढ्नु, ओढ्नलाई त किने।
अँ।
दिदी सानी म्याथ गर्छ।
सो गाइस, मैले चाहिँ फोटो चाहिँ लिएर आइसकेँ होइन, फोटो लिएर आइसकेँ। अब चाहिँ हामी चाहिँ त्यहाँ ब्याङ्कमा जान्छौँ होइन। ब्याङ्कमा गएर अब खाता खोलौँ भनेको नोबेल ब्याङ्कमा। छ न त मसँग अलरेडी दुईवटाको खाता छ, अझै अर्को नि एउटा खोलिहालौँ भनेर होइन। पैसा नभए ब्याङ्कहरू त खाताहरू खोल्नुपर्छ होइन। अनि म चाहिँ यहाँ चाहिँ सिन हल, यहाँ चाहिँ सिनको सामानहरू पाउँदो रहेछ, हेर्नु है। यहाँ सिनको लुगाहरू पाउँछ हात्तीगौडा चोकमा। कस्तो राम्रो राम्रो छ, तर अलिकति महँगो महँगो छ। त्यही भएर म एकचोटि हेर्न मात्रै गएको छु होइन। मेरो कपाल चाहिँ तल तल झार्नु पर्यो, नराम्रो देख्यो। ल अब कस्तो छाता जस्तो ढ्याप्र्याक्क परे। मेरो चाहिँ यहाँ खासमा चाहिँ स्किन केयरको सामान पनि सकिरहेको थियो, त्यो पनि हेर्न जान्छु म होइन। मेरो चाहिँ के के सकिया छ भने चाहिँ होइन, सनस्क्रिन र यहाँ जानु पर्यो फेरि। पिटा सिरम यो होला, यो हो Kojic acid.
कुनवाला? Kojic
ए
798, यसमा 15% डिस्काउन्ट।
हेरिदिनु त। यो चाहिँ फेस मास्कहरू रहेछ, मोइस्चराइजर केयर के हो यो चाहिँ के हो?
680मा आउँछ, 15%, 680।
680मा डेट त छ।
डेट तपाईँको 2026 आउँछ, नयाँ नै आएको हो।
ए ए यो चाहिँ कसरी लाउने त? यो चाहिँ
यो तपाईँले ओभरनाइट लाउनु भयो भने हुन्छ, 20देखि 30 मिनटसम्म लगाउनु भयो भने हुन्छ, तपाईँको स्किन टाइप अनुसार हुन्छ।
हजुर
यो वाला चाहिँ 180 छ, यो 170, अनि यो वाला 200, अनि यो 250।
हजुर ए
एउटा हुन्छ। अनि तपाईँले विकली एउटा एउटा लगाउनु भयो भने झन् राम्रो, नभए कहिलेकाहीँ यसो ग्लोको लागि, त्यसरी पोर्सहरू कन्ट्रोलको लागि लगाउनु भयो भने हुन्छ कि।
हजुर हजुर। ग्लोको लागि चाहिँ कुन?
ग्लोको लागि तपाईँले कुनबाट, योबाट हेर्नुहुन्छ कि यहाँबाट छ, नत्र एउटा ब्राइटनिङ।
सो गाइस, यहाँ चाहिँ यस्तो ऐना नि ठिकै हुँदो रहेछ हुन चाहिँ।
रेकर्ड त छैन नि क्यामेरा, रेकर्ड गरेर राख्नु भयो?
हजुर।
नराख्नु ल मेरो।
ए हस्। कुन चाहिँ लानु होला? यसो त्यो चम्काउनको लागि चाहिँ यिनीहरू हो, जुन लग्यो नि उयो हो।
त्यही तिनीहरू नै हो कि जुन यो तपाईँ यो भयो, यो ब्राइटनिङ, यो यिनीहरू पनि एकदम राम्रो छ यो लाइक।
यो चाहिँ 150 हो, नत्र यही ट्राई गरौँ न।
यो चाहिँ 180। अँ, एकचोटि ट्राई गर्नु न नभए।
180। यो यसको कति हो? यो लिप ग्लसको
त्यो 375।
375। 3 बजिसक्यो होइन। ब्याङ्क चाहिँ खुल्लै छ कि बन्द छ हेर्न जाउँ। बन्द भयो भने त फर्केर जानुपर्ने हुन्छ। ओ यहीँ पारी छ होइन नोबेल ब्याङ्क चाहिँ। ल बन्द हो कि क्या हो ब्याङ्क त? यति छिटै बन्द हो कि के हो कि हो? बन्द बन्द। अब म ल बन्द भइसक्यो।
ए ब्याङ्क त बन्द भइसकेछ हौ, नबिल ब्याङ्क कति छिटो बन्द भएको त बन्द भइसकेछ के। छ्या कति छिटो बन्द भएको, 3 बजे बन्द हुने हो कि के हो थाहा भएन होइन। अब आज लाइक चाहिँ फर्केको हामी, अब भोलि फेरि आउनु पर्ने हुन्छ होइन। बन्द अनलाइनमा गरौँ भने फेरि ढिलो होला भनेर म यहीँ हेर्नु आएको, तर बन्द।
ल बन्द डुङ्ने क्या।
अब यसो जाउँ खाजु खानुलाई। सो गाइस होइन, यो के भयो भने यो भिडियो चाहिँ धेरै लङ भयो होइन, त्यही भएर मैले सर्ट बनाउनको लागि 20 मिनटको मात्रै राखेको छु होइन। त्यही भएर मैले चाहिँ यो पनि फेरि 2 पार्टमा बनाएको छु होइन। यो पार्टलाई पुरा हेरिदिनु भयो भन्ने आशा छ होइन। अनि अब नेक्स्ट पार्ट चाहिँ अर्को भिडियो आउँछ है, भोलि आउँछ, त्यो पनि हेरिदिनु होला। अब धेरै लङ भयो भने हेर्नलाई झ्याउ लाग्छ नि त, त्यही भएर 20 मिनटको राखेको छु। अर्को पार्ट चाहिँ अर्को भोलि आउँछ ल, सबैजनाले हेरिदिनु ल माया गरेर है। अनि अहिलेको लागि चाहिँ मैले यति नै राखेँ। सो सबैजनालाई बाई बाई, टेक केयर। अर्को भ्लग हेर्न नबिर्सिनुहोस् ल।
Yeah.